परमेश्वरले पृथ्वीकै माटोबाट उत्पत्ति 2:7 जाँदाखेरि माटोबाट परमेश्वरले मानिस बनाउनु भएको कारणले गर्दाखेरि पृथ्वीको अंशबाट नै मानिसलाई बनाउन चाहनु भएकोले गर्दाखेरि यो पृथ्वी चाहिँ परमेश्वरले अंश स्वरूप नै मानिसलाई नै दिएको, मानिसकै अधिकारमा दिएको। पृथ्वी चाहिँ खास गरेर मानिसहरूको लागि बनाइएको है। अनि स्वर्ग चाहिँ परमेश्वर स्वयं आफ्नै सिंहासनको लागि सृष्टि गर्नुभएको हो है। स्वर्ग सिंहासनको लागि अनि पृथ्वी चाहिँ मानिसहरूको लागि। पृथ्वीको माटोबाटै परमेश्वरले मानिस बनाउनु भयो है। माटोमा परेको बिउहरू चाहिँ उम्रिन्छ। जस्तै मैले भनिरहेको थिएँ, माटो चाहिँ बिरुवाहरूको स्रोत हो, जमिन चाहिँ बिरुवाहरूको स्रोत हो। जुनै बिरुवालाई जमिनबाट निकालेर फ्यालिन्छ नि त्यो सुकेर जान्छ। पानी चाहिँ माछाको स्रोत हो, पानीबाट माछा बाहिर निस्किने बित्तिकै मर्छ है। त्यसै गरेर आज ती स्रोत चाहिँ यो पृथ्वी चाहिँ बोट बिरुवाको स्रोत भए अनुसारको परमप्रभु परमेश्वर चाहिँ हाम्रो स्रोत हुनुहुन्छ। उहाँको वचनबाट हामीले आफूले आफूलाई नै निकाल्यौँ भने नि हामी सुकेर जान्छौँ, हामी मर्छौँ। डेफिनेटली हामी हाम्रो शरीरमा तत्कालै नमरे तापनि आत्मिक रूपमा हामी मरिसकेको हुन्छौँ। त्यही भएर उहाँको वचनबाट अथवा उहाँको उपस्थितिबाट चाहिँ हामीलाई चाहिँ आफूले आफूलाई नै कहिले पनि निकाल्न कोसिस गर्नु हुँदैन। उहाँको वचनमा नै हामीले सक्दो आफूले आफूलाई नै राख्ने प्रयत्न गर्नुपर्छ है। पृथ्वीको माटोबाटै मानिस बनाउनु भयो। माटोमा परेको हरेक बिउहरू उम्रन्छ है। आजको दैनिक जीवनमा चाहिँ हाम्रो जीवनमा चाहिँ यो माटोको एउटा अंश भएकोले गर्दाखेरि जे रोप्छौँ नि यो शरीरमा त्यही नै उम्रेर जान्छ है। मानिस चाहिँ पाप स्वभाव है, मानिस पाप स्वभाव छ भन्नुको पछाडि चाहिँ माटोसँग तुलना गरिएको कुराहरू छ है। माटोबाट चाहिँ के भनेको छ भन्दाखेरि उत्पत्तिमा हामी 3:17, 18, 19 जाँदाखेरि यसरी लेख्छ, त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित बनेको छ भनेर भनेको छ। मानिसको कारण भूमि श्रापित भयो, माटो चाहिँ श्रापित भयो त्यस पछाडि है। अनि चाहेर पनि नचाहेर पनि आज त्यहाँ तल हामीले हेर्दै जाँदाखेरि यसरी लेखेको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्, त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्किन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। यहाँ माटो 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 भन्ने शब्दहरू हुन्छ।